स्वागत छ। म पनि लोकसेवा आयोगको तयारी गर्दैछु र म पनि कतैबाट सिकेर मलाई लाग्छ कि म जुन तरिकाले खोजी खोजी पढ्छु हैन, त्यस्तो अरूलाई चाहिँ झन्झट नहोस्, समस्या नपरोस्। त्यस कारणले मैले जुन कुरो सिक्छु म त्यही चाहिँ आफ्नो कपीमा पनि लेखेर राख्छु र म यो सोच्छु कि म आफ्नो कपीमा लेखेर राख्छु हैन, त्यो लेख्दै क्रममा म भिडियो पनि बनाएर यसो युट्युबमा राखिदिन्छु भने केही सहज हुन्छ भनेर त्यति मात्र हो। त यदि यस्तो प्रश्न आउँछ यो टाइम एन्ड वर्कको भने साधारण तरिकाले यसरी गर्ने होला। मैले जे सिकेको छु मैले त्यति हो, म कुनै टिचर होइन, कुनै मास्टर होइन। म यहाँ हेर्नुहोस्, A can do a work in 6 days and B in 9 days. यदि एले 6 दिनमा काम गर्छ कुनै र बीले सोही काम 9 दिनमा गर्छ भने how many days will both take together to complete the work? यदि दुवैजनाले चाहिँ एकसाथ काम गर्छ भने कति दिन लाग्छ? यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कपी र कलम लिएर बस्नुहोस्, यसो लेख्नुहोस्, राम्रो हुन्छ। एकछिनमा चाहिँ सोल्भ गरो र पछि चाहिँ बिर्सिन्छ, जबसम्म त्यो प्र्याक्टिस गरिरहेको छ भने तबसम्म रहन्छ, होइन भने त्यो बिर्सिन्छ। किनभने मलाई पनि यस्तै भयो हुन्छ। त्यस कारणले यसो कपीमा चाहिँ लेखेर राख्छु, यो सजिलो हुन्छ, सहज हुन्छ। कहिले रिफ्रेस हुनु छ भने टक्क चाहिँ हेरेर फ्रेस हुने। यस्तो प्रश्नमा हामीले के गर्ने हो भने एले 6 दिनमा काम गर्छ, बीले 9 दिनमा काम गर्छ। 6 र 9 को एलसिएम कति हुन्छ भने 18 हुन्छ। तपाईले चाहिँ एलसिएम यहाँ साइडमा चाहिँ यसो गर्नु होला, एलसिएम तपाईहरुले आउँछ होला। 6 र 9 को 2 3 9 3 3 9 9 2 18, तपाईले यसो चाहिँ गर्नु होला हैन। अब हेर्नुस्, यो 18 भयो भने 6 लिएर यो 18 मा भाग दिने कति भयो? 6 3 18 र 18 मा 9 ले कति हुन्छ भने 2। अब यसले के भनिरहेछ भने कि ए र बी दुईटै मिलेर कति कुर्सी बनाउँछ? 18 वटा कुर्सी बनाउँछ, जसमध्ये एले एक दिनमा 3 वटा कुर्सी बनाउँछ र बीले एक दिनमा कतिवटा कुर्सी बनाउँछ भने 2 वटा कुर्सी बनाउँछ। भने यो दुईटै मिलेर काम गरौँ भने जम्मा कुर्सी कति दिनमा बनाउँछ? यसको हामीले निकाल्नु पर्यो भने के गर्ने भने अब 3 2 5, दुईटै कुर्सी एक दिन, एक दिनमा कतिवटा कुर्सी बनाउँछ? 3 2 5 वटा कुर्सी बनाउँछ भने 18 मा हामीले यो 3 2 जोडेर चाहिँ 5 ले भाग गर भने कति आउँछ? 5 तिया 15 र 3 एक छ बाँकी भयो त 5 6 जा 30, 3.6 डेज। तपाईलाई भाग त आउँछ, अवश्य आउँछ होला, भाग हो। अर्को प्रश्न रहेको छ 2 नम्बरको, माथि जस्तै यसमा पनि गर्नुहोला। पहिला प्रश्न हामी हेरौँ। A, B and C can complete a piece of work in 24, 6 and 12 days भनेको एले 24 दिनमा काम गर्छ, बीले 6 दिनमा काम गर्छ र सीले 12 दिनमा काम गर्छ भने यदि यो 3 जनै मिलेर काम गरौँ भने कति दिनमा काम भ्याउँछ? हामीले माथि जस्तै यहाँ टक्क लेख्ने हो, ए 24 दिनमा, बी 6 दिनमा, सी 12 दिनमा। तिनटैको हामीले एलसिएम लिए, तिनटैको एलसिएम कति हुन्छ? 24 हुन्छ। तपाईले चाहिँ साइडमा गर्नुहोला। अनि 24 ले 24 कति 1 हुन्छ, 6 चौक 24 हुन्छ र 12 दुना 24 हुन्छ। भनेको जम्मा कुर्सी बनाउनु छ 24 वटा। एले एक दिनमा एउटा कुर्सी बनाउँछ, बीले 4वटा बनाउँछ र सीले 2वटा बनाउँछ भने एक दिनमा यो तिनटै मिलेर कतिवटा बनाउँछ? 7वटा कुर्सी बनाइरहेछ भने जम्मा कुर्सी भागा 7 गर्छौँ भने डे आउँछ त कति? 24 जम्मा कुर्सी र 4 2 6 1 7 कति भयो? अब यसलाई हामीले भाग गर्ने, 7 तिया 21 हैन, त्यो 3 र बाँकी शेष कति बच्यो? 3। र यो त्यसको एन्सर कति हुन्छ? 3 3 3 3, 7 21 3 24, हैन? यसको सीको एन्सर हुन्छ। तपाईलाई भाग आउँछ नि त? हो, भाग आउनु पर्यो। अब 3 नम्बर प्रश्न रहेको छ। यसमा भनिरहेको छ A and B together can do a piece of work in 10 days. A र बीले मिलेर 10 दिनमा काम गर्न सक्छ। सोही काम एले A alone can do it in 30 days. एले 30 दिनमा काम गर्न सक्छ भने the time in which B alone can do it is. त ए बीले चाहिँ सो काम एक्लै कति दिनमा गर्न सक्छ भने यस्तो प्रश्न छ भने हामीले माथिमा जस्तै ए प्लस बीले 10 दिनमा गर्न सक्छ, ए एक्लैले 30 दिनमा गर्न सक्छ। हामी दुईटैको एलसिएम लियो भने 30 आउँछ र यो 30मा चाहिँ 10ले भाग गरेपछि कति हुन्छ? 3 हुन्छ र 30लाई 30ले 1 हुन्छ। अब यसले के भनिरहेछ भने कि ए प्लस बीले एक दिनमा 3वटा कुर्सी बनाउँछ र एले एउटा कुर्सी बनाउँछ भने यो त ए प्लस बीले बनाउँछ तीनवटा, हैन? तर हामीले ए प्लस बीबाट यदि हामी 1 माइनस गरिदियो भने त कतिवटा यसले कुर्सी बनाउँछ? बीले जतिवटा कुर्सी बनाउँछ त्यतिवटा, हैन? त हामी के गर्छौँ भने यहाँ ए प्लस बीको भ्यालु कति छ? 3 छ र ए को भ्यालु कति छ? 1 छ। त कति भयो? 2। यानि कि एले कति, अब यसले के निस्कियो भने यो त ए प्लस बीबाट ए घटाइदिएछु त ए र ए त कटिसक्यो, त अब त बी बच्यो नि त, हो। त के भयो भने बीले एक दिनमा 2वटा कुर्सी बनाउँछ भने 30वटा कुर्सी कति दिनमा बनाउँछ? त हामीले के गर्ने? 30लाई के गर्ने? 2ले भागा गर्ने, 2ले भाग गर्ने त कति हुन्छ? 2 15। त कति बीलाई के भन्छ, बीलाई कति दिन लाग्छ? 15 दिन लाग्छ सो काम गर्नको लागि। 4 नम्बर प्रश्न रहेको छ। 4 नम्बर प्रश्न भनेछ A and B can do a work in 18 and 24 days. एलाई 18 दिन लाग्छ र बीलाई 24 दिन लाग्छ respectively. They work together for 8 days. यो दुवैजनाले कति दिन काम गर्यो? 8 दिन काम गर्यो। एन्ड then A left, एले के गर्यो? छोडिदियो। The remaining work finished by B in, यसलाई कसरी बनाऊ भने माथि जस्तै ए प्लस एले कति दिन काम गर्छ? 18 दिनमा, बीले 24 दिनमा। दुइटैको हामी एलसिएम 18 र 24 कति हुन्छ? 72 हुन्छ। हामीले साइडमा चाहिँ गर्नु होला भने 72लाई 18ले भाग गऱ्यो भने कति हुन्छ? 4 र 72लाई 24ले भाग गऱ्यो भने कति हुन्छ? 3। अब हेर्नुहोस् के भनिरहेछ भने they work together for 8 days, यानि कि एक दिनमा 4वटा कुर्सी बनाउँछ र एक दिनमा एले 4वटा बीले 3वटा बनाउँछ भने यो दुइटै मिलेर कति दिन काम गर्छ? 8 दिनसम्म, यानि कि दुवैलाई जोड्यो भने 7 हुन्छ र कति दिन काम गरेछ दुवैजनाले? 8 दिन। त कति भयो त? त कति भयो? 8 सत्ते 56, यानि कि 72वटा कुर्सीमा 56वटा कुर्सीले बनाइसक्यो। तब कुर्सी कतिवटा बाँकी भयो? अब कुर्सी कतिवटा बाँकी भयो? 16वटा, भने 16वटा कुर्सी बाँकी भयो। अब भनिरहेछ then ए लेफ्ट, एले काम छोडिदियो भने the remaining work finished by B. अब यो बीले एक दिनमा कतिवटा कुर्सी बनाइरहेछ? 3वटा। त 16लाई हामीले 3ले भाग गर्यो भने कति हुन्छ? हेर्नुहोस्, 16लाई हामीले 3ले भाग गर्यो भने 3 5 जा 15, यानि कि र शेष हुन्छ 1, त्यो शेष 1 3। हेर्नुहोस् न, यसको एन्सर यो हुन्छ। सिक्नुभयो? नबुझेकोलाई चाहिँ फेरि एकचोटि रिपिट गरेर हेर्नुहोस्, बुझिन्छ। 5 नम्बरको प्रश्न रहेको छ, A and B can complete a work in 8 days, B and C can complete in 12 days, A and C can complete in 15 days, then in how many days C alone can complete a work. एउटा सिङ्गो काम छ जसमा ए र बीले मिलेर 8 दिनमा सकाउँछ, बी र सीले 12 दिनमा सकाउँछ, ए र सीले 15 दिनमा सकाउँछ भने सो काम सीले कति दिनमा सकाउँछ? प्रश्न चाहिँ यो रहेको छ। यसमा चाहिँ हामी माथि जस्तै चाहिँ यसमा गर्ने हो। यहाँ हेर्नुहोस्, ए प्लस बीले 8 दिनमा, बी प्लस सीले 12 दिनमा, ए प्लस सीले कति दिनमा? 15 दिनमा गर्छ भने हामीले तिनटैको एलसिएम लियो भने 120 हुन्छ। एलसिएम साइडमा लिनु होला। र 8ले 120लाई भाग गर्यो भने कति हुन्छ? 15 हुन्छ। 12लाई कति गरेर 10, यसो कति हुन्छ? 8 भयो। अब यसले के भन्दैछ भने यति काम गरौँ हैन भने यो तिनटै मिलेर एक दिनमा कति काम गर्छ भने यो सबै मिलेर चाहिँ एक दिनमा कति काम गर्छ? A plus B, B plus C, A plus C, यो तिनटै मिलेर सबै मिलेर जम्मा 120 काम हो र एक दिनमा कति काम गर्छ यिनीहरूले? पुरै जम्मा जोड्यो भने 33 काम गर्छ। त यो सबै चाहिँ को को हो? जस्तै A plus B, B plus C, A plus C छ भने सबैमा हेर्नुहोस् डबल डबल छ, ए पनि डबल छ, बी पनि डबल छ, सी पनि। त हामीले यसलाई यसरी लेख्न सक्छौँ 2A plus B plus C equal to 33। यो सबै मिलेर कति काम गर्छ? 33 काम गर्छ भने अब हामीले चाहिँ के चाहियो भने सी को मात्र चाहियो। त ए प्लस बीले कति काम गर्छ एक दिनमा? 15 काम गर्छ नि त। हामी 15 प्लस सी इक्वल टु 33, त 15 दुना 30 भयो हैन, र 2c, त 2c equal to 33 minus 15 दुना 30, त सी इक्वल टु कति भयो? 33 माइनस 3 इक्वल टु कति? 3 भयो, र यो कति भयो? 2। त सीले एक दिनमा कति काम गर्छ? सीले एक दिनमा 3/2 काम गर्छ। त जम्मा काम कति हो? 120। त 120लाई हामीले 3/2ले भाग गर्यो भने हाम्रो उत्तर आउँछ 120 बट्टा 3/2 हैन। त 3 भागा 2 गर भने 2 त माथि जान्छ नि त। अनि कति भयो? 3 चौका 12, 4 दुना 80, यानि कि कति लाग्छ? 80 डेज लाग्छ। 6 नम्बर प्रश्न रहेको छ। अघिकै प्रश्न जुन छ नि त्यसमै चाहिँ त्यही प्रश्न छ। यो प्रश्न चाहिँ सुरुमा गर्नुपर्ने थियो तर मैले अहिले गरिरहेको छु। यसमा के गरिदियो भने कि ए र बीले एउटा काम 8 दिनमा गर्न सक्छ, बी र सीले 12 दिनमा, ए र सीले 15 दिनमा गर्न सक्छ। यदि सबैजना मिलेर सो काम गर्यो भने कति दिनमा भ्याउँछ? प्रश्न चाहिँ त्यो रहेको छ। यो सबै चाहिँ डेजमा रहेको छ अप्सनमा। कति दिनमा भ्याउँछ? त हामीले सुरुमा योभन्दा पहिला जुन गरेको थियो सेम हामी गर्ने हो। तिनटैको एलसिएम लिने 120 हुन्छ, 120लाई 8ले भागा गर्ने, 120लाई 12ले र 120लाई 15ले चाहिँ भागा गर्ने। यो सबैले चाहिँ एक दिनमा कति काम गर्न सक्छ? 33, तिनटै मिलेर। अब हेर्नुहोस् यसमा के छ भने यसमा पनि डबल छ ए ए ए, हामीले यसलाई यसरी लेख्न सक्छौँ A plus B plus C. यो सबै मिलेर कति काम गरेछ? 33 काम गरेछ एक दिनमा। एक दिनमा 33 काम गरेछ भने ए प्लस बी प्लस सीले कति काम गर्छ? त्यो 2ले भाग गर्ने हैन त, 2ले भाग गर्ने। अब के भन्छ भने एक दिनमा यति काम गर्न सक्छ भने सबैले मिलेर भने 120 काम छ। त 120लाई हामीले कति भाग गर्छौँ? 33/2ले। त 33/2 भनेको 2 त माथि जान्छ हैन, त हामी 2 माथि गरौँ। तब कति कति हुन्छ? अब हामीले चाहिँ यसलाई के गर्ने हो? हामीले अब यसलाई कट्ने हो नि त हैन, त्यसलाई हामीले काटौँ। 3 11 जा 3 4 जा हैन, अनि कति भयो? 40 दुना 80, 80/11। अनि हामी के गर्छौँ यसलाई? 11 सत्ते 77, अनि 3 बाँकी भयो 11 हैन, मिक्स्ड फ्र्याक्सनमा आइसक्यो, यति आउँछ। 7 नम्बरको प्रश्न रहेको छ। यो प्रश्नमा हेर्नुहोस्, A and B can together finish a work in 30 days.
दुवैजना मिलेर 30 दिनमा काम गर्न सक्छ, तर they work together for 20 days and then B left। 20 दिनसम्म काम गरो, त्यसपछि बीले छोडिदियो। छोडेपछि after another 20 days A finish the remaining work। बीले छोडिदिएपछि जुन काम बाँकी थियो, त्यो एले चाहिँ 20 दिनमा फिनिस गरेछ भने in how many days A alone can finish the work भने त्यो कति दिनमा जम्मा काम चाहिँ एले फिनिस गर्न सक्छ एक्लै। यस्तो प्रश्न छ भने हामीले यसलाई यसरी गरौँ। ए प्लस बीले यहाँ एक के भन्छ, एउटा काम 30 दिनमा गर्न सक्छ भने एक दिनमा कति काम गर्न सक्छ? 1/30 काम गर्न सक्छ। कति दिनमा? एक डेमा। ठिक छ। अब हेरौँ, त्यसो भए यो दुइटै मिलेर कति दिनमा, कति दिन काम गरेछ? यो दुइटै मिलेर कति दिन काम गरेछ? 20 दिन गरेछ नि त। एक दिनमा यति काम गर्न सक्छ भने 20 दिनमा त बढी काम गर्न सक्छ भनेको मल्टिप्लाई हुन्छ। त 1/30मा 20ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 20/30। त कति भयो? 2/3, 0 0 कटो भने होइन। यो कति दिनमा? 20 डेजको कुरो है। भने अब हेर्नुहोस्, अब काम त 2/3 भइसक्यो, अब रिमेनिङ काम कति छ त? ए प्लस बीले 2/3 काम गरिसक्यो भने रिमेनिङ काम 1 माइनस 2/3 गर्नुहोस् त कति रिमेनिङ काम भयो भने 1/3। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब यहाँ के भन्दैछ भने ए को हेर्नुहोस्, ए कहाँ छ? एले remaining after another 20 days, एले 20 दिनमा चाहिँ रिमेनिङ काम गरेछ हैन। त यहाँ रिमेनिङ काम कति छ? 1/3 छ हैन। भने एले एक्लैले 1/3 काम कति दिनमा गरेछ? 20 दिनमा। भने यो सिङ्गो काम कति दिनमा गर्छ? यता कम काम छ भने 20 दिन लाग्छ भने सिङ्गो काम गर्नको लागि उसलाई बढी दिन लाग्छ कि लाग्दैन? त 20 गुणा कति हुन्छ? 3। त कति भयो? 60 डेज। अर्को प्रश्न रहेको छ, यो प्रश्नमा हेर्नुहोस्, 8 men can do a work in 12 days। एउटा के भन्छ, 8वटा मानिसहरूले 12 दिनमा काम सकाउँछ भने after 6 days of work, 6 दिनपछि, यानि कि 8वटा मान्छेले 6 दिन काम गर्यो, त्यसपछि 4जना बढी मान्छे थपेर चाहिँ काम सकायो। In how many days would the remaining work be completed भने 4 दिनपछि जो कि 4 men were engage to finish the work भने यो 4 दिनपछि चारवटा मान्छे जब थपियो नि, त थपेर जुन काम थियो बाँकी त्यो कति दिनमा भ्यायो त्यो प्रश्न रहेको छ। भने हामी यस्तो प्रश्नलाई के गर्छौँ भने हेर्नुहोस्, 8वटा मान्छेले एउटा काम गर्नको लागि 12 दिन लगायो हैन, भने 8वटा मान्छेले त कति दिन काम गरेछ? 8वटा मान्छेले 6 दिन काम गरेछ हैन। त एक दिनको लागि के हुन्छ? एक दिनमा 8वटा मान्छेलाई एक दिनमा 8वटा मान्छेले एक दिनमा कति काम गर्न सक्छ? 12 काम गर्न सक्छ भने 6 दिनमा कति काम गर्न सक्छ? बढी काम गर्न सक्छ। त्यसमा के गर्ने? मल्टिप्लाई, त 6 हुन्छ। त कति भयो? 6 हुन्छ 6, 6 2 12, अनि कति भयो? आधा काम भयो। भनेको 8जना मिलेर 6 दिनमा कति काम गर्यो? आधा काम गर्यो। त अब काम कति बाँकी भयो? आधा काम बाँकी भयो नि त। रिमेनिङ काम कति भयो? 1 माइनस 1/2 भनेको 1/2 नै हुन्छ। अब 8जनाले आधी काम 6 दिनमा गर्यो भने अब हेर्नुहोस्, अब त 8 र 4 12, 12जना मान्छे बढ्यो भने 12वटा मान्छेले कति दिनमा काम गर्न सक्छ हामीले त्यो मिलाउनु छ बनाउनु छ भने हामीले के गर्छौँ भने 8वटा मान्छेले आधी काम 6 दिनमा गर्न सक्छ भने एउटा मान्छेले आधी काम कति दिनमा गर्न सक्छ? 6 गुणा 8, हैन? भने अब त 12वटा मान्छे छ, त 12वटा मान्छे आधी काम गर्नको लागि त दिन त कम लाग्छ नि त, 6 गुणा 8 भागा 12, त 6 दुना 12, 2 चौके 8, यानि कि कति 4 डेज लाग्छ, हो कि हैन? यसरी हो। अर्को प्रश्न रहेको छ 9 नम्बर प्रश्न हेर्नुहोस्। A can finish a work in 24 days, B in 9 days and C in 12 days. B and C start the work but forced to leave after 3 days. The remaining work done by A in, हैन? A र B ले, A ले 24 दिनमा, B ले 9 दिनमा र C ले 12 दिनमा गर्न सक्छ। त B and C, B र C ले चाहिँ 3 दिन काम गर्यो, त्यसपछि काम छोडिदियो, छोडेपछि त काम त बाँकी भयो, त त्यो बाँकी काम A ले कति दिनमा भ्याउँछ, एले चाहिँ त्यो भनेछ भने हामीले यस्तोलाई के गर्छ भने एले 24 दिनमा, बीले 9 दिनमा, सीले 12 दिनमा, हामी तिनटै के गर्नुपर्छ, एलसिएम लिनुपर्ने हुन्छ। तिनटैको एलसिएम लियो भने 72 आउँछ र 72लाई 24ले भाग गर्यो भने 3 हुन्छ, 72लाई 9ले भाग गर्यो भने कति हुन्छ, 8 हुन्छ र 12ले भाग गर्यो भने कति हुन्छ, 6 हुन्छ। अब हेर्नुहोस्, अब यहाँ के भन्दैछ भने यो बी एन्ड सीले कति, बी एन्ड सीले 3 दिन चाहिँ काम गरेछ, त बी र सी त एक दिनमा 8वटा र मतलब जम्मा कुर्सी 72वटा बनाउनु छ हैन, भने बीले 8वटा बनाउँछ र सीले एक दिनमा 6वटा बनाउँछ भने यो दुइटैले चाहिँ एक दिनमा कतिवटा बनाउँछ, 6 6 12 1 6 8 कति हुन्छ, 14वटा, यानि कि यो दुइटै मिलेर 14वटा कुर्सी एक दिनमा बनाउँछ भने 3 दिनमा कतिवटा कुर्सी बनाउँछ, 42वटा कुर्सी बनाउँछ हैन। अब 3 दिनमा 42वटा कुर्सी बनायो त 72वटा कुर्सीबाट 42 कुर्सी घटाउनुहोस्, अब कतिवटा कुर्सी बाँकी भयो, 30वटा। भने यो 30वटा कुर्सी कसले बनाउने हो, एले बनाउने हो। त एले एक दिनमा त्यो 3वटा मात्र कुर्सी बनाउँछ भने 30वटा कुर्सी बनाउनुलाई कति दिन लाग्छ, त्यो 30 भागा 3 त्यो कति हुन्छ, 3 10 जा 30, त कति दिन लाग्यो उसलाई, 10 दिन लाग्यो, 10 डेज उसलाई लाग्यो। 10 नम्बर प्रश्न रहेको छ, अन्तिम प्रश्न रहेको छ, 10 नम्बर प्रश्न रहेको छ, a certain number of persons can complete a piece of work in 55 days. केही व्यक्तिहरूले 55 दिनमा काम गर्न सक्छन्। If there were 6 persons more, यदि त्यहाँ 6 जना मान्छे अझ बढी भएको भए त्यो काम 11 दिन पहिला हुन्थ्यो, भनेको 11 दिन कमै चाहिँ हुन्थ्यो। यस्तोमा के गर्ने भने हामी हेर्नुहोस् है, a certain number of persons can complete, त सर्टेन नम्बर हामी यसलाई के मानौँ, एक्स मानौँ। एक्स मान्छेले कति दिनमा एउटा काम भ्याउन सक्छ, 55 दिनमा। यो म्यान भयो र यो डे भयो हैन, भने 55 दिनमा भ्याउन सक्छ। If there were 6, यदि त्यहाँ 6वटा मान्छे बढी भएको भए त्यो काम कति दिनमा भ्याउँथ्यो, त 11 दिन पहिला, त 55बाट 11 घटायो भने कति हुन्छ, 44 हुन्छ। अब यहाँ हामीले के गर्ने हो भने हेर्नुहोस् है, अब यहाँ हामीले के गर्नुपर्ने हो भने यो इन्डाइरेक्ट रिलेसन छ, यो इन्डाइरेक्ट रिलेसन छ। जस्तै यसमा मान्छे बढ्यो भने काम घट्छ हैन, जस्तै मान्छे बढ्यो भने डे घट्छ, मान्छे कम भयो भने डे बढ्छ हैन। त यो के भयो भने इन्डाइरेक्ट रिलेसन छ। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई के गर्नुपर्ने हुन्छ भने अब हेर्नुहोस्, अब हामीले यसलाई के गर्नुपर्ने हो भने यसलाई मल्टिप्लाई गर्ने हो, मल्टिप्लाई गर्ने हो। यी हेर्नुहोस् त कति भयो, हामीले पहिला यो दुइटैलाई काट्नुपर्ने हुन्छ भने कतिले काटौँ, 11 5 जा 11 4 जा 5 4 भएन। अब हामीले यसलाई माथिको माथिसँग इन्डाइरेक्ट रिलेसनमा चाहिँ माथिको माथिसँग मल्टिप्लाई हुन्छ, त कति भयो 5x भयो र यसो कति भयो 4x plus 6 4 जा 24 भयो भने 4 यता गयो भने कति हुन्छ? 5x minus 4x equal to 24, x equal to 24 भनेको सुरुमा त्यो मान्छे कति थियो भने 24 जना त्यहाँ मान्छेहरू थियो। साथीहरू हो, म कुनै मास्टर होइन, म कतैबाट सिक्छु, त्यसपछि म आफ्नो कपीमा लेख्छु र मैले के गर्छु भने त्यो लेख्ने क्रममा यसो बोलेर म कसरी बुझेछु त्यसरी मैले चाहिँ बोलेर यो भिडियो रेकर्ड गरेर युट्युबमा राखिदिन्छु। अब कसैलाई मैले भिडियो बनाएबाट बेनिफिट भइरहेछ, सहयोग भइरहेछ, सिकिरहेछ भने राम्रो कुरो। यो चाहिँ तल्लो लेभलदेखि माथिसम्म यो काम लाग्छ। खरिदार, सुब्बा, अधिकृत, नेपाल प्रहरी, सशस्त्र प्रहरी वा अनुसन्धान हैन, त्यसपछि नेपाली सेना, जुनैको इक्जाम दिए पनि हामीले सिक्नै पर्ने हुन्छ। त्यसकारणले यो भिडियो चाहिँ सबैलाई काम लाग्न सक्छ, हेर्नु पर्यो, सिक्नु पर्यो। अब सहसचिव उपसचिवमा त सोध्दैन, किनभने त्यसमा त लेख्ने मात्र आउँछ हैन। तर खरिदार, सुब्बा, अधिकृत, नेपाल प्रहरीको जवान, असै, इन्सपेक्टर जुनसुकै लेभलमा चाहिँ सोद्धा चाहिँ यस्ता यस्ता प्रश्नहरू कुनै आउन सक्छ। त्यस कारणले गर्दा मेहनत गर्नुहोस्। र एउटा कुरो के मैले भन्न चाहन्छु भने तपाईहरूले केही सिक्नुहुन्छ भने नि एउटा छुट्टै कपी बनाउनुहोस्, त्यसमा सिकेको कुरो लेख्नुहोस्। यो होइन कि रफमा गरियो फालिदियो, साथी बिर्सिन्छ त, बिर्सिन्छ। त्यस कारणले गर्दा जे कुरो तपाईँ सिकिराख्नु भएको छ त्यसलाई कपीमा लेखेर राख्नु, त्यसलाई रिभाइज गर्नु, त्यसपछि बिर्सिँदैन। मान्छेको दिमाग हो, बिर्सिन्छ साथी हो। अनि मैले आफ्नो यस युट्युब च्यानलमा प्लेलिस्ट बनाएर राखेको छु, प्लेलिस्टमा गएर पनि छुट्टा छुट्टैको चाहिँ हेर्न सक्नुहुन्छ। सिलेबस पनि मैले राखेको छु, खरिदार, सुब्बा, नेपाल प्रहरीको जवान, अधिकृत जवान, असै हैन, सबै मैले चाहिँ जे कुरो जानेछु र एउटा परीक्षार्थीलाई, एउटा लोकसेवाको तयारी गर्ने विद्यार्थीलाई के के चाहिन्छ, मैले सक्दो मैले सिकेको कुरा चाहिँ म युट्युबमा राख्छु। Thank you, धन्यवाद।